दर्दनाक पीडाहरू भइराखेको छ भने तपाईँलाई थाहा छ पवित्र आत्मा। म प्रार्थना गर्छु तपाईँको आलो रगतमा प्रभु छोराको जीवनमा लाउँदोस् पवित्र आत्मा, तपाईँले सहायता गर्नुहोस्। तपाईँको शक्तिशाली उपस्थितिले प्रभु तपाईँले भर्नुहोस् प्रभु। पास्टर बुवाको जीवनमा परमेश्वर पिताको महान काम, शक्तिशाली काम प्रभु तपाईँले गर्नुहोस्। उहाँलाई जुन प्रकारको परमेश्वर पिता शरीरमा गाह्रो भइरहेको छ, दर्दहरू भइराखेको छ पवित्र आत्मा, तपाईँको प्वाल परेको हातले प्रभु तपाईँले छुनुहोस् प्रभु। पास्टर बुवाको जीवनमा तपाईँ परमेश्वर पिताले शक्तिशाली काम, आश्चर्यको काम प्रभु तपाईँले गर्नुहोस्। जुन उपचारहरू, ट्रिटमेन्टहरू भइराखेको छ पवित्र आत्मा, यो सबै दबाई औषधिद्वारा प्रभु तपाईँको शक्तिशाली काम हुनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद दिन्छु प्रभु। पास्टर बुवाको जीवनमा तपाईँ परमेश्वर पिताले सहायता गर्नुहोस् प्रभु। उहाँको हो परमेश्वर पिता जति पनि प्रभु उपचारहरू भइराखेको छ परमेश्वर पिता प्रभु, अनि परमेश्वर पिता जुन औषधिहरू उहाँको लागि प्रयोग गरिँदैछ प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद दिन्छु स्वर्गीय पिता प्रभु। पास्टर बुवालाई प्रभु तपाईँले सहायता गर्नुहोस्। जुन पोलिराखेको छ अनि छटपटाइरहनु भएको छ, पीडाहरू भइरहेको छ पवित्र आत्मा, तपाईँ परमेश्वर पिता सान्त्वनाको परमेश्वर हुनुहुन्छ। यो अवस्थामा प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँको सुरक्षा, तपाईँको आशिष अनि तपाईँको निगाह प्रभु तपाईँले राखिदिनुहोस् प्रभु। चाँडोभन्दा चाँडो निको भएर प्रभु घर फर्किनुलाई त परमेश्वर पिताले सहायता गर्नुहोस् प्रभु। उहाँलाई चाहिने सबै आर्थिक भौतिक सबै कुराहरू प्रभु तपाईँले जुटाइकन प्रभु सहायता गर्नुहोस्। धन्यवाद दिन्छु स्वर्गीय पिता सबै कुरोको लागि येशू प्रभुको नाममा। आमेन।
आमेन।
कुन चर्चबाट?
त्यसो पास्टर बुवा चर्चमै त्यो अलिकति तल हो।
हजुर।
धेरै धेरै धन्यवाद।
अनि हामीले सुन्यौँ, त्यस पछाडि अनि फेरि हजुरलाई
यस्तो यो सानो छ कि क्या हो?
यस्तो दुःखमा घडीमा
काठमाडौँ यहाँ ल्याएको छ भन्ने सुन्यौँ हामीले।
आइदिनु भयो।
अनि त्यस पछाडि हामीले चाहिँ यो काठमाडौँ प्रेयर टिम भनेर हामीले अहिले बेलुका बेलुका हामीले हरेक दिन जुम अनलाइन सङ्गति गरिरहेछौँ।
हजुर।
अनि त्यहाँनिर पास्टर बुवाको लागि पनि हामीले एकदमै प्रार्थनाहरू गरिरहेको थियौँ हामीले।
एकदम विशेष प्रार्थना गरिदिनुहोस् है।
अनि निरन्तर रूपमा धेरै ठाउँबाट प्रार्थना भइरहेछ पास्टर बुवाको लागि। अनि यो अब यस्तो अवस्थामा अनि एउटा प्रभुको सेवा गर्ने जनलाई है यति साह्रो पर्दाखेरि नेपालमा, नेपाल देशै एक प्रकारले भनौँ न एक प्रकारको भावविह्वल भइराखेको छ। त्यो कारणले गर्दा हामीले निरन्तर प्रार्थना गरिरहेछौँ तपाईँहरूको लागि, निराश नहुनु, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। अनि तपाईँलाई अब यहाँ हस्पिटलमा धेरै मान्छे भेट्नु नआए पनि है, सारा संसारबाट वर्ल्ड वाइड रूपमै विश्वभरि नै जति पनि जहाँ नेपालीहरू हुनुहुन्छ त्यो उहाँहरूले चाहिँ निरन्तर रूपमा तपाईँहरूको लागि हरेक दिन प्रार्थनाहरू गरिरहनु भएको छ। र हामीले काठमाडौँ प्रेयर टिमबाट पनि हामीले निरन्तर रूपमा तपाईँहरूको लागि प्रार्थना पनि गरिरहेछौँ। अनि हामी आशा गर्छौँ चाँडोभन्दा चाँडो सबै निको र राम्रो हुनेछ, हामी आशा गर्दछौँ।
म कृत्रिम श्वास प्रश्वासबाट गएको छु म, तर परमेश्वरले जीवित राख्नु भएको छ। उहाँको सेवा गर्नुको लागि धन्यवादी भएर हामी सबैजना भेट्नेछौँ। धेरै धन्यवाद। यस्तो पीडा चाहिँ कसैलाई शत्रुलाई पनि नलागोस्। धारा धारा पानी पसिना जान्छ, रातभरि सुत्नु पाउँदिनँ। म
अझै कति दिन राख्नुपर्छ भनेको छ डाक्टरले
अझै आइसियुमा छु।
आइसियुमा है?
आइसियु निस्किसकेपछि मात्रै हो सेफ त।
हजुर।
अब यो तपाईँको यो ट्रिटमेन्ट तपाईँलाई गरिसके पछाडि चाहिँ पुरा ज्वरो आउँदो रहेछ हो, पसिनाले। हेर्नु यहाँ पसिना पुरै आइरहेछ।
अहिले नै के हुन्छ, अहिले नै के हुन्छ, अहिले नै के हुन्छ थाहा हुँदैन।
अब निराश नहुनु, हामी अब परमेश्वरलाई विश्वास गर्ने मान्छे है।
बाटो बाहिर हुन्छु म।
अनि अब हामी निरन्तर प्रार्थना गरिरहेछौँ तपाईँको लागि। हुन्छ, उहाँलाई बोल्नु पनि हुँदैन जस्तो।
दिनु न अब हेल्प।
ठिकै छ, अहिले त्यो छोडिदिनु, त्यसमा भिडियो नखिच्ने फोटोमा। हुन्छ पास्टर आमा जयमसीह।
जय मसीह।
यता हेरेँ।
हजुर।
अनि कस्तो छ अहिले पास्टर बुवाको अवस्था?
अहिले धेरै नै राम्रो छ। डक्टरले out of danger, not to worry भन्नुभएको छ होइन। अनि म परमेश्वरलाई एकदमै धेरै धन्यवाद दिन्छु उहाँको निम्ति। जति पनि विश्वभरि रहेर छरिएर बसेको हाम्रो परमेश्वरको जनहरूले उहाँको लागि प्रार्थना गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ कतिजनाले है। उहाँहरूलाई म एकदम मेरो हृदयदेखि धन्यवाद दिन्छु र तपाईँहरूलाई पनि एकदमै म धन्यवाद दिन्छु। अहिलेको अवस्था भनेको चाहिँ उहाँको अलिकति लङ्समा इन्फेक्सन अनि यो चेस्टमा इन्फेक्सन भन्नुभएको छ।
डाक्टरले
हजुर। अनि त्यो रिकभर नहुन्जेल चाहिँ आइसियुमै राख्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो है। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु।
भनेपछि अहिलेसम्म पास्टर बुवालाई आइसियुमै राखिरहनु भएको छ।
हजुर। आइसियुमै हुनुहुन्छ अहिलेसम्म।
अझै कति दिन राख्नुपर्छ भनेको छ, त्यस्तो केही छ जानकारी?
त्यही हो, त्यो चेस्ट र त्यो यसको लङ्सको त्यो कभर भएपछि चाहिँ निकाल्ने हामीले योजना हजुर हजुर, केबिनमा राख्ने हाम्रो योजना छ।
निकाल्ने, त्यस पछाडि ब्याक टु नर्मल उहाँलाई फेरि साधारण उसमा लगेर राख्नुहुन्छ।
अहिले कोभिड-19ले गर्दा अलिकति प्राइभेटको केबिनमा राखौँ कि भन्ने चाहिँ हाम्रो सोचाइ छ। अरूले पनि त्यसै गर्नु भन्नुभएको छ।
ए ओके, हामीले अब नेपाल लगायत विश्वभरि छरेर रहनुभएको नेपाली दाजुभाइहरूले प्रार्थना गरिरहनु भएको छ।
हजुर
उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ अझै?
उहाँहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन्छु। जति पनि विश्वभरि छरिएर बस्नुभएको हाम्रो विश्वासी दाजुभाइ, हाम्रो अगुवाजनहरूलाई है। मैले सन्डेको बारेमा पनि भनेको थिएँ, सन्डे चाहिँ डक्टरहरू मिटिङ बस्नुहुन्छ भनेर विगत सन्डे बस्नुभयो होइन। अनि उहाँको घाउहरू हेर्नुभयो बेहोस पारेर, तर कुनै ठाउँमा त्यो सर्जरी नपरोस् भनेर मैले प्रार्थनाको रिक्वेस्ट राखेको थिएँ। प्रभुले सुन्नुभयो प्रार्थना है, कुनै पनि ठाउँमा सर्जरी त्यस्तो परेन होइन, नर्मल तरिकाले नै अहिले उहाँको चाहिँ त्यो सिल्भरहरू भन्ने चाहिँ जुन ड्रेसिङ गराइरहेछ त्यसले नै कभर हुन्छ भनेर चाहिँ डक्टरले भनिराख्नु भएको छ है।
आमेन।
अनि एकदमै म धन्यवाद दिन्छु।
आर्थिक अनि फाइनेन्सियल कुरामा कसरी गरिरहनु भएको छ तपाईँहरूले अहिले? स्ट्रगल होला अब यति, किनकि दिनमा 20 देखि 30 हजार रुपियाँ दैनिकी खर्च हुन्छ भनेर भन्दै हुनुहुन्छ, कसरी फेस गरिरहनु भएको छ यस्तो यो कुरामा?
हजुर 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 हजुर। अब दुःख सुख होइन, यसरी नै अब हाम्रो मिडियाकर्मी साथीहरूले हाम्रो जस्तै वचन टिभी भयो होइन, हाम्रो तुलसी श्रेष्ठ भाइ होइन, अनि दिया मिडिया, उहाँहरू आएर अलिकति हामीलाई सहयोग गर्नुभएको छ। त्यही खर्च म अहिले अलिअलि डिपोजिट गरेर तलमाथि डिपोजिट, दबाईको फार्मेसीमा डिपोजिट अलि गरेर अनि उता अरू ठाउँमा पनि डिपोजिट गर्नु लाउनु हुँदो रहेछ।
ए
हो त्यसरी अलिअलि डिपोजिट गरेर चाहिँ अहिले चलाइरहेको छु भनौँ न।
भनेपछि तपाईँहरूलाई अझै फाइनेन्सियल कुराको एकदमै गाह्रो पनि छ।
हजुर हजुर।
ए
अहिले अब केबिनमा राख्नु पर्यो भनेको होइन, डेली चार्ज चाहिँ 45,000 भन्नुभएको छ।
थाउजन्ड हो।
हजुर, 4,500 रुपियाँ चाहिँ डेली रुमको चार्ज हो।
ए 45,000 कि 4,500?
100 क्या, 4,500 चाहिँ डेली चार्ज चाहिँ रुमको हुन्छ भनेर भन्नुभएको छ होइन।
ए 4,500 रुपियाँ डेली चार्ज।
र पनि हामीले रिक्वेस्ट गरिरहेको छौँ 4,000सम्म राखे त राम्रै हुन्थ्यो भन्ने, र अरूले पनि त्यही सल्लाह दिइरहेछ, जेनरलमा नराख्नु, अहिले कोभिड-19ले गर्दा उहाँलाई गाह्रो पर्छ, त्यही भएर जति लागे पनि हामी बरु सहयोग गर्छौँ, केबिनमै राख्नु, प्राइभेट केबिनमा भन्नुभएको छ उहाँलाई।
क्याबिनमा। ए
हजुर।
हुन्छ, धन्यवाद। हामी जति पनि छौँ, हामीले काठमाडौँ प्रेयर टिमबाट पनि हामीले तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ र अझै अब आज हामीले केही थोरै मात्रामा तपाईँहरूलाई सहयोग गर्ने मौका मिल्यो र अझै आगामी दिनहरूमा जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ अनि म आशा गर्दछु तपाईँहरूलाई जुन आवश्यकता छ परमेश्वरले जुटाउनुहुन्छ।
हस्।
अनि तपाईँहरू जतिजनाले यो भिडियोलाई हेरिराख्नु भएको छ, विश्वभरि छरिएर रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, अझै उहाँहरूलाई सहयोगको साथसाथै विशेष गरिकन तपाईँहरूको प्रार्थनाको खाँचो छ। उहाँलाई चाँडोभन्दा चाँडो निको भएर होइन, त्यसपछि एउटा ब्याक टु नर्मलमा अनि क्याबिनमा उहाँले राख्ने जुन योजना गर्दै हुनुहुन्छ त्यो कुरामा पनि परमेश्वरले सहायता गर्नुहुन्छ, किनकि उहाँ चाहिँ एउटा परमेश्वरको सेवक भएको कारणले गर्दाखेरि अझै उहाँको लागि धेरै व्यक्तिहरूले आँसुसहित प्रार्थना गरिरहनु भएको छ।
हजुर हजुर। हस्,
अनि हामी आशा गर्छौँ परमेश्वरले सबै कुरामा सहायता गर्नुहुन्छ है, निराश नहुनु।
धन्यवाद। धन्यवाद। हाम्रो काठमाडौँ प्रेयर टिमलाई चाहिँ मैले फेसबुकमा हेरिरहेको थिएँ होइन, अनि यहाँनिर पनि मेरो प्रार्थना राखिदिनु नि भनेर मैले कतिजना साथीलाई भनेँ होइन।
हजुर।
तपाईँहरूलाई मैले जुममा देखिरहेको थिएँ, आज प्रत्यक्ष भेट्नु पाएँ है, धेरै खुसी लाग्यो।
ए हजुर हजुर। मैले चाहिँ पास्टर बुवा, मैले चाहिँ ठ्याक्कै पास्टर बुवालाई 2 बजे करेन्ट लागेको रहेछ, त्यसपछि भोलिपल्ट बिहान मैले फेसबुक ठ्याक्कै हेर्दाखेरि मैले त्यो देखिहालेँ।
हजुर हजुर।
अनि त्यस पछाडि अनि केही व्यक्तिहरूले त्यहाँनिर उहाँले सेयरिङ गर्नुभयो, त्यस पछाडि मैले पनि आफ्नो पेजबाट त्यहाँनिर सेयरिङ गरेँ। अनि एक दिन मैले चाहिँ प्रार्थनाको विषय हाम्रो काठमाडौँ प्रेयर टिममा यसरी पास्टर बुवा यसरी अहिले काठमाडौँ ल्याउनु भएको छ, किर्तिपुर हस्पिटलमा राख्नु भएको छ भन्ने कुरा सुन्यो। अनि हामीले प्रार्थना गऱ्यौँ र अझै धेरै व्यक्तिहरूले निरन्तर रूपमा तपाईँहरूको लागि र विशेष पास्टर बुवाको लागि अनि प्रार्थना गरिरहनु भएको छ।
ए हजुर
हामी आशा गर्छौँ परमेश्वरले फाइनेन्सियल कुरादेखि लिएर सबै कुरामा सहायता गर्नुहुन्छ। हाम्रो आशा चाहिँ यति बेला परमेश्वरमाथि हो है, सबै कुरा उहाँ हुनुहुन्छ, सबै कुरा उहाँले सहायता गर्नुहुन्छ।
हजुर हजुर हजुर, एकदमै 10%।
निराश नहुनु, हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ।
हजुर,
विश्वभरि छरिरहनु भएको नेपालीहरूले निरन्तर रूपमा प्रार्थना गरिरहनु भएको छ।
एकदम thank you so much, एकदमै धेरै धन्यवाद है उहाँहरू सबैलाई।
अनि
एकदम म एकदमै आभारी छु उहाँहरूप्रति, किनभने उहाँहरूले धेरै प्रार्थनामा सहयोग, कसै उपवास बसेर पनि सहयोग गर्नुभएको छ होइन, आर्थिक रूपले पनि सहयोग गर्नुभएको छ। म उहाँहरूको गुणलाई चाहिँ कहिले पनि बिर्सन सक्दिनँ र विशेष गरी परमेश्वरलाई पनि एकदमै धेरै धन्यवाद दिन्छु, किनभने डक्टरले पनि भनेको थिए होप थिएन भनेर चाहिँ, हिजो आशा थिएन भनेर चाहिँ उहाँलाई डाइरेक्ट भन्नुभएछ क्या, तर तिमी अब बाँच्छौ भन्नुभएछ।
आशा थिएन है।
अनि धेरै खुसी हुनुभयो हिजो चाहिँ, उहाँ धेरै बोल्नु पनि भयो है।
आमेन।
अनि प्रभुकै यो सबै अचम्म कार्य चाहिँ परमेश्वरकै हो।
परमेश्वरकै हो, सबैले उहाँले काम गर्नुहुन्छ।
हजुर
त्यही त हामीले चाहिँ निरन्तर प्रार्थना गरिरहेछौँ। पास्टर बुवा चाहिँ अब आउट अफ डेन्जरमा हुनुहुन्छ अनि ब्याक टु नर्मलमा फर्किसके पछाडि परमेश्वरले अझै पास्टर बुवाको जीवनद्वारा चाहिँ धेरै ठुलो काम गर्नुहुन्छ नेपालमा भन्ने हाम्रो आशा र हाम्रो प्रार्थना पनि त्यही नै छ।
हजुर हजुर। आमेन। हजुर हजुर, धन्यवाद।
त्यही कारणले गर्दा हुन्छ, हामी तपाईँहरूलाई आगामी दिनहरूमा कस्तो अपडेट हुन्छ फेरि हामी तपाईँहरूसँग सम्पर्कमा रहिरहनेछौँ र अरू व्यक्तिहरूले पनि मुट्ठी खोल्नुभयो भनेदेखिलाई हामी फेरि तपाईँहरू कहाँ फेरि फर्केर आउनेछौँ।
ए हस् हस् हस्
अर्थात् अब यो कोभिडको कारणले गर्दा अलिकति हिँड्न यताउता गर्न गाह्रो भएको कारणले गर्दा हामी तपाईँलाई ब्याङ्क ट्रान्सफर अथवा यहाँनिर रूपमा भेटेर पनि हामी तपाईँलाई चाहिँ सहायता गर्नेछौँ है।
हवस्, धन्यवाद, धन्यवाद।
हस्, thank you. उहाँले चाहिँ 3जना व्यक्तिले चाहिँ अहिले तपाईँहरूलाई जति पनि रकम आएको छ उहाँले चाहिँ सहायता गर्नुभएको छ र तपाईँहरूलाई पनि धेरै धन्यवाद।
ए हवस् हवस्, हुन्छ।
तपाईँहरू जतिले सहायता गर्नुभएको छ र तपाईँहरू अरू व्यक्ति पनि सहायता गर्न चाहनुहुन्छ भनेदेखिलाई उहाँसँग तपाईँले डाइरेक्ट पनि सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईँलाई उहाँको नम्बर पनि उपलब्ध गराउनेछौँ र तपाईँहरूले काठमाडौँ प्रेयर टिम मार्फत अथवा म मेरो मार्फत सहायता गर्न चाहनुहुन्छ भनेदेखिलाई हामी चर्च टिभी र हामी मिलेर उहाँलाई चाहिँ सहायता पुर्याउनेछौँ है पास्टर न्यामा।
ए हवस्, हुन्छ, धन्यवाद।
हस्, thank you.